नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु।
अनि कस्तो चलिरहेछ बिजनेस?
राम्रै छ अहिलेसम्म।
राम्रै चलिरहेछ। हेलो, होइन त कहाँ हो भने? म आइसकेँ, छिटो आइज न।
ओहो, के छ रूपेश?
एकदम ठिक छ, बस न बस। एक्सक्युज मी वेटर, एउटा चिया लिएर आउनुहोस् त।
मलाई अफिसले एउटा दुर्गम गाउँमा प्रोजेक्टको लागि पठाउने भयो। के गर्नु, जानै पर्यो।
तँ सधैँ गाउँको कुरा गर्ने मान्छेलाई गाउँकै प्रोजेक्ट परेछ, यो त राम्रो कुरा हो नि त। चिया लिऊ न त।
त जस्तो भाग्यमानी म्यानेजर म कहाँ छु र? दसैँको मुखमा दुर्गम गाउँमा जानु परेको छ। दसैँमा बाबाआमाको हातबाट टिका लगाएर आशीर्वाद लिनुको मजा छुट्टै छ।
म्यानेजमेन्ट पढ्नेलाई पनि डाक्टर बनेर गरिबको उपचार गरेस् बाबु। यही होइन ती बुढाबुढीहरूको आशीर्वाद? तिनीहरूलाई केही थाहा छ? केही थाहा छैन। न खान जानेका छन् न लाउन जानेका छन्। त्यो पनि कुनै लाइफ स्टाइल हो? मलाई त यहीँ ठिक छ यार। फेरि मैले आफ्नो बालबच्चाको भविष्य पनि हेर्नु पर्यो।
ल यार, भोलि नै गाउँ जानु परेको छ।
Best of luck.
आहा, कति राम्रो हरियाली डाँडा काँडा, स्वच्छ हावा, त्यहीमाथि चराको यति मिठो आवाज। साँच्चीकै प्रकृतिले भरिपूर्ण गाउँ रहेछ। यति राम्रो गाउँठाउँको ड्रोनबाट दृश्य खिचेर लानु पर्यो। हँ? बा, ए बा, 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 ए बा, उठ्नु त। के भयो बा?
के भो के भो?
रिङ्गटा चलेको हो?
हो,
बा, अलिक माथि बस्नुहोस्।
बाबुलाई त मैले चिनिनँ नि।
यो गाउँको लागि नयाँ मान्छे हो म बा। अफिसको कामले आज मात्रै आउँदैछु। यस्तो बुढेसकालमा यस्तो अप्ठ्यारो बाटोमा कसैको सहारा लिएर हिँड्नुपर्छ नि बा।
एकचोटि फेरि बा भन्नुहोस् त बाबु।
यस्तो घाममा बस्नुहुन्न बा, शीतलमा गएर एकछिन गफ गरौँ न है। जाऊँ बा, लु लु बा, लु एकछिन यहाँनिर बसेर आराम गर्नुहोस्। अनि बा, तपाईँलाई अघि मैले बा भनेर बोलाउँदा तपाईँ किन त्यति धेरै खुसी हुनुभयो?
यो शब्द नसुनेको 20 वर्ष भयो बाबु। यसको कथा लामो छ बाबु। त्यो समयमा अहिलेको जस्तो जमाना कहाँ थियो र बाबु। गाउँमा मुखियाले जे भन्यो त्यही सबैले मान्नु पर्थ्यो। मैले पनि मुखियाकोमा भारी बोक्ने काम गर्थेँ बाबु।
ओ बिर्खे, यहाँ आइज त।
हजुर मुखिया साहब।
ल दसैँ आइसक्यो त, आजै सहर जानु पर्यो सामान लिन।
हस् हस् मुखियाजी,
कागजमा लेखिदिएको छु, पसलेलाई दे, अनि के के हालिदिन्छ सबै हालेर लिएर, बुझिस्?
हस् मुखियाजी, म अहिले हिँडिहालेँ।
ल ल।
यति लामो बाटो जानु छ, बेलुका आउन सकिने हो कि नसकिने हो? बालबच्चा बेलुका बिचल्ली पर्ने पो हो नि कि।
लो, यो त अहिलेसम्म गाह्रो हिँड्छ।
हस् मालिक, म अहिले हिँडिहालेँ मालिक, हिँडिहालेँ।
के हो तेरो पारा?
मैले आफ्नो आजसम्मको जीवन धेरै दुःख कष्ट सहेर बिताएँ। साहुको भारी बोकेर र साहुले दिएको खानेकुराले नै साँझ बिहान हातमुख जोड्ने गर्थेँ। साहुकै भरिया बनेर नै आफ्नो जीवन बिताएँ। भारी बोक्न टाढाको सदरमुकाम, खाली खुट्टा, घना जङ्गलबाट लामो बाटो हिँडेर जानु पर्थ्यो। त्यो शरीरबाट निस्केको पसिना, त्यो थकान, विश्राम लिन यसो पल्टिँदा पनि निदाउँथेँ। बिउजिँदा घाम डुबिसकेका हुन्थे। समयमा पुग्न हतार हतार हिँड्नु पर्थ्यो। बाटो त के भन्नु, कहीँ कहीँ त भिरको डोरेटो जस्तो मात्र पनि थियो। राम्रो बाटो थिएन। कति ठाउँमा खुट्टा चिप्लेर लड्थेँ, घाउ चोट लाग्थ्यो। वनमा जन्तुहरूको उत्तिकै डर हुन्थ्यो। एक्लासको ठाउँ थियो। बाटोमा कोही मान्छे भेटिन्नथे। यो सारा दुःख भुल्नु पर्थ्यो। आफ्नो सन्तानको भविष्यको लागि आफ्नो कर्ममा लेखेको कुरा भोग्नु नै पर्दो रहेछ। धेरै चाडपर्वहरू आउँथे जान्थे। दसैँ तिहार जस्तो चाडबाडमा पनि खुसी र सुख भने मेरो लागि आउँदैनथ्यो। चाडबाड सधैँभरि साहुकै भारी बोकेर बित्थ्यो। यति दुःख कष्ट गरेर आउँदा पनि साहुले यस्तो व्यवहार देखाउँथे।
ल होइन बिर्खे, तँलाई यति समय किन लाग्यो? तँलाई झन् चाँडै हिँड्नु भने होइन?
सदरमुकामको बाटो त्यति अप्ठ्यारो छ, त्यसमाथि दिउँसोको त्यति धुप हुन्छ, ठाडै उकालो छ, कसरी चाँडो आउन सकिन्छ र मुखिया साहब?
ल ल भइरहन्छ त्यस्तो। ल सामान भित्र लगेर राख्दे।
मुखिया साहबसित एउटा सानो बिन्ती थियो।
अँ भन, के बिन्ती हो?
आज बाटोमा आउँदा आउँदा यति धेरै चोट लाग्यो, घाउ लाग्यो, एक जोडी चप्पल पाउनु पाए हुन्थ्यो।
चप्पल रे? यो गाउँमा मुखियाले बाहेक अरूले चप्पल लगाएर देखाएछस्? ल च्यात्या छ, सिलाएर लाउँदा हुन्छ तँलाई। तँलाई त भइहाल्छ नि।
हस् मुखिया, म अहिले लाग्छु।
त्यो बेलामा साह्रै दुःख रहेछ बा।
अब छोरा सानै छँदा आमा परलोक भई त्यो नाबालखलाई हुर्काउनलाई कति दुःख कष्ट गरेँ। आफूले नमिठो खाएर उसलाई मिठो खुवाउँदा, आफ्नो भारीमाथि उसलाई बोकेर हिँड्दा, आफू नाङ्गो पैताला हिँडेर उसलाई जुत्ता लगाइदिँदा, आफूले जीवनमा अति दुःख कष्ट भोग्दा सन्तानको मायाले दुःख सहन सकिँदो रहेछ। सहरमा राम्रै जागिर छ भनेको सुनेको थिएँ। यसपालिको दसैँमा त आउँछ कि भन्ने आश गरेर बसिरहेको छु। उसको मुख एक बाजी हेरेर मर्न पाए हुन्थ्यो।
आशा गर्नुहोस् बा, तपाईँको छोरा अवश्य फर्केर आउनेछ।
सहरको बसाइ मजा छ नि।
दामी छ नि।
गाउँको कुरा एकदम गर्थिस्, तँलाई गाउँको बसाइ कस्तो लाग्यो सुनौँ न त।
गाउँमा रमाइलो चाहिँ एकदमै रमाइलो लाग्यो होइन, तर एउटा बुढा बाको कथाले साह्रै नरमाइलो लाग्यो।
होइन, कस्तो कथा हो?
बाउ छोराको कथा हो, तर कथा निकै कहाली लाग्दो छ यार। म त यो कुरा सुन्न नसकेर भावविह्वल भएँ यार। त्यो बाको एउटा मात्रै आशा रहेछ यार, मर्नुभन्दा पहिला छोराको एकचोटि मुख हेर्नु, छोरा फर्केर आउला कि भनेर बाटो हेरेर बस्दो रहेछ। होइन, त्यो कस्तो नालायक छोरा रहेछ। ती भन्ज्याङ गाउँका बिर्खे बा हिजो मात्र बित्नु भएछ। ओहो, अफिस जानुपर्ने थियो, फोन आइसक्यो यार। म हिँडेँ है, पछि कुरा गरौँला। बाई बाई है।
मलाई बाले कति माया गर्नुहुन्थ्यो।
बा, मलाई यसपालिको दसैँमा नयाँ जुत्ता किनिदिनु ल।
यो सबै दुःख तेरै लागि त हो नि बाबु। तैँले यस्तो कुरा नि मलाई सम्झाउनु पर्छ र? दसैँ जस्तो चाड त बच्चाहरूको लागि ठुलो चाड हो। तँलाई मैले जुत्ता ल्याइदिइसकेको छु, बरु ल लगाएर हेर त एक फेरि। आफू खाली खुट्टा भारी बोकेर मलाई नयाँ जुत्ता किनिदिने गर्नुहुन्थ्यो। आफू भोकै बसेर मलाई खुवाउने, कति दुःख गरेर हुर्काउनु भयो, बढाउनु भयो र ठुलो सपना देख्नुभयो। तर उहाँको सपना म पुरा गर्न सकिनँ।
बाबा हिँड्न सकेन।
म सहरमै रमाएर बिताएँ, तर उहाँ त आउनुहुन्न। बाको अन्तिम इच्छा पनि मैले पुरा गरिदिन सकिनँ। म शिक्षित भएर पनि मेरो सोच गलत रहेछ। मैले ठुलो गल्ती गरेँ। ल छोरा, सहर गएर राम्रोसँग पढ्नु, ठुलो मान्छे बन्नु, यो बाउलाई कहिल्यै नबिर्सनु। मैले जसरी भए पनि तिमीलाई खर्च पठाउने छु। बाउको पनि याद राख्दै गर्नु है। जे गर्नुपर्ने रहेछ समयमै गर्नुपर्ने रहेछ। धिक्कार छ मलाई।